सिलगढी नानीपट्टि बाटोमा जाने दिन थियो र हामी यता सेलरोटी पूल, बाग्राकोटको सेलरोटी ब्रिज घुम्दै सिलगढी जाउँ भनेर हामी निस्क्यौँ यसरी घरबाट दुईजना।
र हामी 9:30 भएछ हिँड्यौँ।
बिहानको 9:30 भइसकेको थियो र हामी कुन बाटो जाने भन्ने सल्लाह भयो। यता जोगीघाटबाट मङ्पू निस्किने अथवा लाब्दा बस्तीबाट निस्किने। लाब्दा बस्ती भएर मङ्पू दुईपट्टि हामी बराबर हिँड्थ्यौँ र योपालि चाहिँ हामी जोगीघाटकै बाटो गयौँ र यो चाहिँ तपाईँहरूले जोगीघाट आइपुग्न लाग्यौँ र तपाईँहरूले जोगीघाट ब्रिज देख्न सक्नुहुन्छ, हेर्नुहोस्।
ल के ग्यास हेर्नु, राम्रो ठाउँमा कहाँबाट यस्तो ग्यास भेट्छ?
यो चाहिँ हो ट्री हाउस, मङ्पू रुखमाथि घर बनाएको सुन्दर दृश्य छ। दृश्य हेर्नुहोस् त, यो सानो मूर्ति बाघको जस्तै, बाघ जस्तै, र यो चाहिँ हो बाघ। यो चाहिँ हामी आइपुग्यौँ मिनामोड। मिनामोडबाट चाहिँ डुवर्सको मुटुमा यो बाग्राकोट छिरिन्छ र यो बाटो चाहिँ हामी जानुपर्छ लुप ब्रिज। अन्तमा चाहिँ प्रतीक्षाको घडी पुरा भएको छ र यो चाहिँ हो सेलरोटी पूल भन्छौँ हामी नेपालीहरूले प्रायः प्रायः, र अन्य सम्प्रदायले चाहिँ लुप ब्रिज पनि भन्दो रहेछ है। र यहाँ चाहिँ अब रोकेर फोटो खिच्नुहरू चाहिँ बन्द गरिएको कारण तपाईँहरूले भिडियोमा चाहिँ हेर्न सक्नुहुनेछ। रोकेर फोटो खिच्नु चाहिँ बन्द गरिएको रहेछ र तपाईँहरूले हेर्न सक्नुहुनेछ।
हेरिदिनु भयो भिडियो र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। धन्यवाद।